मा देखिसक्नुभयो कि राजेश हमाल दाईको भ्लग काठमाडौँदेखि बाजुरासम्म जाँदाखेरिको त्यो भ्लग चाहिँ आज हामीले क्रिएट गरेका छौँ। त्यो लगभग एक वर्ष हुन थाल्यो, लगभग एक वर्ष हुन थाल्यो त्यो भिडियो बनाएको। त्यो बेला क्यामेरा पनि राम्रो थिएन र त्यो भिडियो चाहिँ अहिले सामी सञ्जाल युट्युबमा राख्ने रहर लाग्यो र राजेश हमाललाई जसरी तपाईँहरूले चिन्नुहुन्छ महानायकको रूपमा र महानायक केवल चलचित्र क्षेत्रको मात्र नभएर हामीले बनाएको एक वर्षको पिरियडमा बाजुरा जिल्लामा 50 लाखमा बनाएको अनाथ आश्रमका लागि उहाँ चाहिँ उद्घाटन गर्न जानुभएको थियो। त्यो बेला बाटोमा उहाँका शुभेच्छुकहरू, उहाँले गर्नुभएका कामहरू र बाटोमा उहाँलाई गरेका विभिन्न चिजवस्तुहरू र प्रतिक्रियाहरू कस्तो थियो त्यो निकै रोचक छ। त्यो रोचक क्यामेरामा कैद गर्दा अत्यन्त खुसी लाग्यो मलाई। आशा छ आजको यो 28 मिनटको समय यहाँहरूलाई अत्यन्त रोचक बन्नेछ र यहाँले हेर्नुहुनेछ र सँगसँगै हेर्दै गर्दा के पी खनालको तल लेखेको सब्सक्राइबलाई सब्सक्राइब गरेर, लाइकलाई लाइक गरेर तल कमेन्ट्समा पनि आफ्ना प्रतिक्रिया दिनुहुनेछ। हुन्छ, अब चाहिँ लागौँ त्यही भिडियोतर्फ। तर भिडियोमा क्वालिटी अलिक कम हुनसक्छ किनभने त्यो क्यामेरा अलिक फरक थियो र यो क्यामेरा अलिक फरक छ। सो इन्जोय गर्नु होला। नमस्ते एभ्रिवान, म केपी। राजेश दाईको यात्राको बारेमा सानो बाइट बनाउँदैछु, कृपया अन्तिमसम्म हेर्नुहोला।
एउटा मिठो गाना जाओस्।
माछापुच्छ्रे सिङको पानी फेवातालमाथि आइछ यो जहाज।
कस्तो भइरहेछ टुर?
एकदम राम्रो लागेको छ मलाई त। पहिलोचोटि यो नेपालगञ्जको टुर हो मेरो। यो हिमालको बादल देख्दा दृश्यमा चाहिँ समुद्र हेर्नलाई सजिलो छ, तर हामीलाई चाहिँ यो हिमाल हेर्न चाहिँ गाह्रो भएछ। खुसी लागेको छ।
ओके, एकदम इन्जोयमेन्ट भइरहेछ। केपी भाइको पहलमा बाजुरामा बन्दै गरेको बालाश्रम हेर्न जानलाई हामी एकदम उत्सुक साथ हामी हिँडिरहेका छौँ। हाम्रो टिम जाँदैछौँ हामी। एकदमै रमाइलो भइरहेछ यात्रा। Thank you.
एउटा गाना।
हजुर। माया पिरती
गाना। माया पिरतीमा बैना मार्देऊ कि, तारा झार्देऊ कि, दिलमा बसाइ सार्देऊ कि, तारा झार्देऊ कि, दिलमा बसाइ सार्देऊ कि, माया पिरतीमा बैना मार्देऊ कि, ए माया पिरतीमा बैना मार्देऊ कि, माया पिरतीमा बैना मार्देऊ कि।
हामी त माइकमै गाउनु पर्ने हो क्या खासमा सबलाई।
यस रमाइलो भइरहेको छ यात्रा। हामी यति बेला कहाँ चिया कता खाने होला एयरपोर्ट, प्लेनभित्र? चिया खाने ठाउँमा कहाँ?
दाइको सनसनी।
हँ?
सनसनी।
कुमारी।
पखेटा हाली फुरुरु उड्ला जस्तो भएछ, सबै कुरा मन पर्यो, आँखा झनै सही छ। मुसु मुसु हाँसेर मनमा काँडा उमारी, कुमारी, कुमारी, स्वागत गर दिलैको दैलो उघारी।
कुमारी,
कुमारी, स्वागत गर दिलैको दैलो उघारी।
सनसनी।
ए काठमाडौँबाट प्लेनमा आएको छु, तिमीलाई भेट्न भनेर आएको छु। सनसनी सनसनी मुटु खैराना भएर म बाजुरा गइरहने। Thank you.
चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान आरामदायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भनी अपेक्षा राख्दछौँ। नमस्ते, शुभ दिन। Ladies and gentlemen, we have landed at Nepalgunj Airport. The outside temperature is 30 degrees Celsius. Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is switched off. Kindly use caution while opening the overhead bins and do not forget your personal belongings before leaving aircraft. Shree Airlines
मैले भनिसकेँ।
2 घन्टा डिले भएर होइन, 3 घन्टा डिले भएर अनि रवि दाइ हामी बाहिर गएर होटलमा गएर खाना खाएर आयौँ। त्यसपछि 1 घन्टा बिहान।
ए आमा,
के भिडियो खिच्दैछ?
एउटा त बनाइराख्नुपर्छ।
ए काका,
Hello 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 hello,
हजुर, स्योर स्योर,
मेरो सामान
बिस्तारै बिस्तारै बिस्तारै
के त हो नि।
बाहिर कति गर्मी होला। ए पछाडि रहेछ हौ अर्को।
होइन, यही हो, यही हो।
माथि ऊ रहेछ नि त साइरन, अर्को गाडी रहेछ।
कस्तो लागिरहेको छ त यो नेपालगञ्ज पुग्दाखेरि है?
गर्मी छ यार साह्रै, एकदम रमाइलो छ, रमाइलो छ तर गर्मी।
हस्।
भएर पुरै है हङ्गामा।
कसरी जाने त?
अनि त्यो एकदम
मसँग छैन।
अगाडि गइदिनु नै हल्का स्लो गरिदिनु, त्यसको हिम्स बुझिसक्यो।
अगाडि गइदिनु भनिरहेको छ।
बिस्तारै स्लो गरिदिनुहोस्, बिस्तारै स्लो गरिदिनुहोस्।
ठिक छ।
पुरै
यहाँ त जति गर्ने भयो।
हामीहरू
कलाकार हो कि
कलाकार त होइन।
छैन, एउटा सामाजिक कार्य हो। धन्यवाद।
अब तिमी
हामी त धेरै टाढा जानु छ, डडेलधुरा। सामाजिक कार्य छ, सामाजिक कार्य। ल है, धन्यवाद। यो पुल कुन राष्ट्रले बनाएको?
यो जापान हो।
सर नमस्कार।
करोडपतिमा अस्ति प्रश्न आइरहेको छ।
कर्णालीकै यो पुल कति लाखको प्रश्न दाइ?
कति लाखको प्रश्न?
80,000।
80,000को प्रश्न।
नभनौँ।
चीन भनेर
म बाजुरा आएको छु आज यहाँ भोलि कार्यक्रम छ। दीपक सरलाई म पठाउँछु, दीपक सरलाई। म त भोलि नै आउने हो।
उसको समय लेखेको छैन।
ऊ त्यहाँ लेखेको छ अगाडि, ऊ त्यो पोलमा लेखेको छ।
तपाईँ यसो गर्नुहोस्,
लेफ्ट साइडको
27 गते रिलिज गरौँ अनि पोस्टर काट्नु, पोस्टर दामी
दामी बनाएको छ है।
धेरै।
पोस्टर काट्नु अनि आज पब्लिक गर्नु पर्यो, के अरे हालौँला।
यो साइडमा लेखेको छ, यो साइडमा।
ल म मेसेन्जरमा हालिदिन्छु, वाट्सएपमा हालिदिन्छु।
खायो।
कर्णाली कि जय हो।
तपाईँ आउनु भएको छैन यहाँ?
म आएको थिएँ, पहिला आएको थिएँ।
ए।
यहाँ विद्युत निकाल्ने छ। यही हो यो सबभन्दा ठुलो परियोजना, यो सिँचाइ आयोजना रानी जमरिया।
सिक्टा भनेको
रानी जमरिया सिँचाइ आयोजना हो यो। यसबाट विद्युत पनि निकालिँदैछ। अब यो चाहिँ महेन्द्रनगरसम्म पुग्ने यहाँबाट अलि यो ट्रकलाई अलिक बिस्तारै जानु त अगाडि।
यो पानी। सिँचाइ नै हुन्छ।
वडा अध्यक्षज्यूहरू ऊ त्यहाँ वडा अध्यक्षहरू रोकेका छन्। अलि स्लो चलाउनुहोस् है, यहीँ रोकेर रहेछ।
सिँचाइ वडा अध्यक्ष।
वडा अध्यक्ष ऊ
त्यो चस्माको जहाँले। ए
हामी यहीँ झर्ने हो र?
एकछिन लगाएर उता जानु पर्ला।
यहीँ झर्ने हो?
के गरौँ, यहीँ झर्ने हो कि?
ठिक छ, यहीँ गरेर जाउँ।
कति टाढा हो यहाँबाट?
अलि भित्र हो।
पुरै चाहिँ
वडा अध्यक्ष। Oh, thank you, da. Thank you so much.
Welcome है।
Thank you so much. Thank you so much. यता हाम्रो बुवा लोकबहादुर टन्डन अध्यक्ष ग्रिन सिटी। हजुर, ए म यहाँ छु। Thank you so much. Thank you so much दा। मलाई माला छैन? ठिक छ, ठिक छ।
ल ल उता हो।
के छ सर? ठिक छ। छिटै। ओ कडा भएछ त्यो फोटो। एउटा माला लगाउनु भएको छ हजुर? हजुर, पछाडिका रजनीकान्तहरू
रजनीकान्त।
माहौल क्रिएट गरेछ।
जाऊँ जाऊँ।
फेरि मान्छे भरङ भरङ कति धेरै जम्मा भएछ।
धेरै बुढा हो यो।
कमाल हो यो।
सिद्धार्थमा होइन हामी?
सिद्धार्थमा राइट लिनुहोस् है।
कमाल हो यो।
कहाँ सिद्धार्थ?
सिद्धार्थमा होइन हामी?
सिद्धार्थमा राइट लिनुहोस् है।
सिद्धार्थ भित्रै होइन?
ल हेर।
हेर हेर,
आया फेरि भिडियो रहेछ।
ल, बाई बाई।
गर्मीले मारिहाल्यो।
उयो भाइ पनि आयो बिस्तारै। यहाँ खिच्नेहरूको लाइन। ए फोटो मैले खिच्ने मोबाइल ल्याउनु आन्टी, तपाईँकोबाट राम्रो आउँछ कि नै? हजुरको होटलको माछा खुवाउनु पर्ने थियो। म मेरोबाट पनि खिचेँ ल, एकछिन है। मेरोबाट पनि खिचिदिएछु है, मेरोबाट पनि म तपाईँलाई पठाइदिन्छु है। के छ मेरो दिदी? ओ सरी, को आइरहेछ यहाँ बाबु? को आइरहेछ हो र? यहाँ को आएछ केटा हो यहाँ? साथी हो? को आएछ नि आज? ए कहाँबाट? राजेश हमाल आन? कहाँबाट? काठमाडौँबाट हो।
म त इन्डियाबाट हो, इन्डिया।
ए
हामी नेपाल
राजेश हमाल आछन् र? तिमीहरूले हेर देख्यौ? कहाँ कहाँ? ए हो र, ल ल ल केटा हो ल है।
यो घर नै
यो रसी बान न,
गाउँ यहाँ बाटो
यो बान न, त्यो टेप छ त, टेप रसी बानौ, ल्याउ रसी यहाँ बान्ने हो कि यहाँ?
अङ्कल यो खस्यो।
तल काट्नु पऱ्यो फेरि।
गाडी तातिन्छ कि हावा त जानु पर्यो।
को
को राजेश हमाल भनेको को हो?
होइन, म राजेश हमाल।
के गर्नुहुन्छ?
कसलाई?
यो अरे को अरे?
बिदा भइगयो। को को पढ्नुहुन्छ स्कुलमा हजुर?
यता यता। मैले भने बिर्सिनु नबिर्सिनु नि है।
बिस्तारै गरौँ भनेको वनबाट अलिकति स्पिड आइरहेछ।
यो चाहिँ यसरी भन्दा एउटा चाहिँ हाउसिङ सिस्टमको चाहिँ व्यवस्था है, त्यो भएपछि धेरै कुरो धेरै मान्छे अट्न सक्छ नि त।
अगाडि अगाडि हो, त्यो खाले हो। हजुर,
ठुलो क्यामेरामा
अलि अगाडि छोड्दैन छोड्दैन।
कति सय घर छन् रे यहाँ सर?
150, 150, 150, धेरै मान्छे पुरै बसेको छ।
ए को भन्नुभयो?
क्रेज।
ए अँ, त्यो आर्यघाटतिर जाने बाटोमा छ नि, त्यो कन्स्ट्रक्सन गरिरहेको छ त्यसले, त्यो चाहिँ इलिगल हो कि त्यो। अब त्योभन्दा अब नयाँ यतातिर
है, मलाई थाहा छ नि है।
कसले गरिरहेको छ?
खादा उडाएर स्वागत गरिदिनु हुन पार्वती बादीज्यू अनि रमा बादीज्यूलाई अनुरोध गर्न चाहन्छु।
ताली।
एउटा टिका लगाइदिनु,
एउटा टिका लगाउनु।
एउटा।
म पनि छु।
खै खै हाम्रो
अघि टङ्क सेल्फी भन्दै अहिले राजधानीदेखि पायो।
कार्यक्रम उता बाजुरा।
हजुर सर। कहाँ हो केटा हो सबै? चिन्नुहुन्छ उहाँलाई? समाल कि हमाल? के समाल? हँ? ल ल, सबभन्दा पहिले को भनिसक्छ ल नाम? उसलाई अहिले हामी चक्लेट दिन्छौँ है। नाम के रे? भएन नि, समाल त हुँदै होइन, हमाल हो। फेरि म भाइलाई सोध्छु है, म 10 रुपियाँ दिन्छु ल, को भन्छ ल, म 10 रुपियाँ दिन्छु। नाम एक्ज्याक्ट नाम को भन्छ ल, 10 रुपियाँ पाउँछ है। ल भन त।
राजेश हमाल। टङ्क तिमिल्सिना।
अनि राजेश हमालको त चिनियो, जन्म कहिले भयो भन्ने थाहा छ? को बन्छ करोडपतिमा अब यसो एसएमएसबाट जित्नु पर्ने यही क्वेसन आउन सक्छ। ल
राजेश हमालले के गर्नुहुन्छ?
प्रश्नहरू सोध्नुहुन्छ।
प्रश्नहरू सोध्नुहुन्छ। अनि अरू के गर्नुहुन्छ?
साथीहरूसँग।
को बन्छ करोडपति बाहेक के गर्नुहुन्छ राजेश हमालले?
ल सबभन्दा राम्रो फिल्मको डायलग भन त कसैलाई आउँछ?
कुन फिल्म हेरेको छ ल भन त? कुन फिल्म हेरेको छ ल, एउटा फिल्मको नाम भन त। ल।
मुखौटा।
मुखौटा, ल डायलग भन त एउटा। ल आउँछ? कसलाई आउँछ ल? कसलाई आउँछ ल भन त?
डायलग कसलाई आउँछ राजा?
कसलाई आउँछ ल एउटा ल।
जो डायलग भन्छ ए म पैसा दिइराखेँ अब।
ल ल यहाँ।
पैसा ल।
लागि हात फलाम छ, दुश्मनको लागि हात फलाम।
वा एकछिन यो पैसा निकाल्नुहोस् त। यसमा त भिडियोमा म उहाँलाई पैसा दिँदैछु।
भाइ कुन फिल्मको यो डायलग? फिल्मको नाम थाहा छ?
पुरानो हेरे।
तर साथीको नाम सलाम छ, दुश्मनको लागि चाहिँ फलाम छ, अनि के हुँ भनेको छ? हुँ चाहिँ के भन्नुभयो?
पुरा डायलग आउँछ?
पुरा डायलग भएपछि चाहिँ 20 होइन भने 10। हुँ चाहिँ के भन्नुभएको छ? साथीको लागि त सलाम छ, तर हुँ चाहिँ को? शिव पार्वती को?
शङ्कर हो?
हो? ल अब शङ्कर हो। ल फेरि डायलग भन त। ल शङ्कर नाम भनिदियो, पुरा डायलग भन त अब। यहाँ पैसा
अगाडि अगाडि।
ल अर्को डायलग कसलाई आउँछ? ल अर्को डायलग आउँछ? अर्को आउँछ? आउँदैन?
कसैलाई याद आउँछ? ल भाइलाई चाहिँ मैले उद्घोष गरेको हुनाले यो रुपियाँ चाहिँ एउटा गिफ्ट छ है, यो पैसा दिएको होइन, महानायक राजेश हमालकै हातबाट चाहिँ बाबुलाई ल्याएर उहाँ एउटा प्रतिभा, उहाँले यति सानो बच्चाले पनि उहाँको डायलग थाहा पाउनु भएको रहेछ कि पुरानो। ल ताली बजाइदिनुहोस् है। अब घरमा गएर यो डायलग याद गर्ने के रहेछ भने खोज्ने है, अहिले भनिदिनु।
गुगलमा।
उहाँले फोटो खिच्नुहुन्छ। ल हात मिलाउनुहुन्छ उहाँले। ल ताली बजाउनु, हात मिलाउनु तपाईँको साथीले। सल्लाह गरेर। साथीहरू सबैको जन्मदिन कति कति हो?
कोही एकै दिन जन्मिया छैन को?
कुन कुन गीतमा नाच्यौ?
कपाल भन्दै
त्यो दाइलाई चिन्छौ?
है? को म को हो खास?
ऊ त्यो सेतो सेतो कपाल दाइको
मलाई चिन्छ, म समाजसेवीलाई।
के नाम रे मेरो?
के हो भन त?
प्रदीप खड्का।
उहाँले के गर्नुहुन्छ?
कुनै एउटा गीत
थाहा छ? कुनै एउटा?
अरू?
आइज सुवा खेल उडी देउडा भन्ने
गाउ त, गाउ त खै एउटा गीत मेरो कोही गीत गाउ त।
ल गाउँछ ल। उहाँले फोटो खिच्न दिनुहुन्छ ल। गाना गायो भने फोटो खिच्न पाउँछ उहाँले।
ल गाउ न, गाउ ल।
सागपात खाई हुर्के कि मेरी छोराटी बोल्छे मराठी।
दुई क्लासमा को को पढ्छ आज? तिन क्लास।
को दुई क्लासमा पढ्ने एउटा छ।
एकजना छ। तिन क्लास।
तिन क्लासको त
चार क्लास।
एकजना न।
को यहाँ हात उठाऊ चार क्लासले।
पाँच क्लास।
1 2 3 4 5 6 जना।
छ क्लास।
चिया मलाई दिनुहोस्।
1 2 2 6 क्लास हो।
बाउरे, छ क्लास नि।
2 4 8 10
जन्माएकै रहेछ नि।
आठ क्लास नि।
7 क्लास।
आठ।
7 खै 7 7को कतिजना छ?
यता यता एकजना।
1 1 2 3 4 5 6 7 जना। ल।
आठ क्लास।
एकजना।
नौ क्लास।
नौ।
कोही छैन, नौदेखि कोही छैन।
9 र 10।
पढ्दै नपढ्ने को छ? हात उठाउनु त।
स्कुल नजाने को छ?
अनि राजेश हमालसँग फोटो खिच्न पाए हुन्थ्यो भन्ने हात उठाऊ। यो पछाडि उभियो तिमीहरू, पछाडि उभियो, सबै पछाडि आनन्दसँग।
पछाडि।
बिस्तारै।
ए बिस्तारै।
बिस्तारै। ए त्यहाँ अर्कोले नछेक्देऊ न, अर्कोले नछेक्देऊ।
पर अब जाऊ, घरतिर जाऊ है। हालिदिने के पी खनाल है त। ल अब सबै रुमतिर जाऊ। हल्ला।
फर्किँदा होइन।
कसरी?
स्वर्गीय हामी त अहिले त यता भेट्नै पाउँदैनौँ।
कसरी?
एकदम हतार छ नि त हामीले।
आदरणीय दर्शकवृन्द, उहाँ एक यस्तो व्यक्ति जो 56 वर्षको, 56 सालकोलाई 23 वर्ष भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
पार हो पार।
भाइ के भयो सर? ए ढोका छिटो छिटो।
सेलिब्रेट त हुनै पर्ने रहेछ।
ढोका दाइ।
ठिकै पनि भयो क्या, उतै रोकेपछि आनन्द भयो नि त।
नमस्कार।
ल ल निस्क्यौँ न बाहिर।